होइन, साइक्लिङ हिँड्ने मान्छे त्यता आइपुग्यो।
हेलो एभ्रिबडी, नमस्कार सबैजनालाई। यहाँहरू आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै भन्दै आजको मेरो दिन चाहिँ यहाँहरू समक्ष यही फेसबुकको बस्तीमा फिजाएको छु होइन। यहाँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र रमाइलो लाग्यो भनेदेखि चाहिँ सेयर पनि गरिदिनु होला होइन। आज चाहिँ हामी साइकलिङ हिँडेको, खासमा चाहिँ मेरो छुट्टी हो नि त आज, तर हामी चाहिँ बाहिर गएर अरूतिर नै गइयो। त्यो कुरा चाहिँ तपाईँले अगाडिको छोटो क्लिप्स देखेर पनि थाहा पाइसक्नुभयो होला हामी कहाँ गइयो भनेर होइन। हाम्रो चाहिँ प्लान चाहिँ कहिले पनि हुँदैन कि यो गर्ने भनेर हुन्छ, अनि घरमा एसीमा बसेर अर्कै खालको प्लान हुन्छ, बाहिर गएपछि गर्मीले हुरुक्कै त्यसो कसरी कहाँबाट एसीभित्र पस्ने भनेर हतार हतार प्लाजातिर गइन्छ होइन। गर्मी हेर्नु न यहाँनिर, आज पनि त्यस्तै नै भयो होइन। अनि हामी चाहिँ साइकलिङ जाने भनेर सबै प्रिपेयर गरेर हिँडेको, मेरो बुढाले झोलाभरि सबै कुरो बोकेर बल पनि खेल्ने भनेर होइन, सल्लाह सबै खरानीको डल्ला भयो, धेरै गर्मी भएर। त्यही भएर हामी चाहिँ प्लाजातिर पस्यो। अनि प्लाजामा पस्दा पस्दै के के सपिङ गर्ने यताउता हेरौँ न त भन्दा भन्दै होइन यता छैन रहेछ अर्कोतिर जाउँ भन्ने खालको निर्णय भयो। त्यही भएर हामी चाहिँ बस चढेर फेरि लाग्यो काउलानतर्फ। त्यहाँदेखि उताको भिडियो चाहिँ सबै मैले यो मुनि यसको पछाडि राखेको छु गाइज, हेर्नु होला। अनि हेरेर यहाँहरूलाई के कस्तो लाग्छ भन्नु होला है त गाइज। सो आजको दिन मेरो यतिमै रह्यो होइन, यहाँहरूलाई के कस्तो लाग्छ भन्नु होला र यहाँहरूलाई राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला है त guys. So yeah, thank you for watching, see you next video, bye for now. फेरि यही नै किन्नु आँटेको, यो मेरो हराइगयो यो खालके, फेरि यही किन्नु लाग्यो। ल हामी त घरबाट हिँड्दा चाहिँ नि तपाईँको बाजे कहाँ हिँडेको, आउँदाखेरि चाहिँ कता आइपुग्यो भने यता आइपुग्यो। यस्तै छ है जिन्दगीको, केही भरोसा हुँदैन भने जस्तै हाम्रो चाहिँ हिँडाइमा पनि भरोसा हुँदैन, कहाँ जान्छ भनेर निस्किरहेको हुन्छ, भरे बाहिरको वातावरण अनुसार फेरि मुड चेन्ज भएपछि जता जानु मन लाग्छ त्यतै गइन्छ। यसै क्रममा यता आइपुग्यो।